नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। घर नजिकको सरकार भनिने स्थानीय तहका जनप्रतिनिधिको चुनाव आउन अब 15 दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले उम्मेद्वारको सूचीलाई अन्तिम रूप दिने काम गरिरहँदा उम्मेद्वारहरूले भोट माग्ने अभियानलाई तीव्र पारेका छन्। ललितपुर महानगरपालिकाको प्रमुखमा भने पुरानै प्रतिस्पर्धी कङ्ग्रेसका चिरीबाबु महर्जन र एमालेका हरिकृष्ण व्यञ्जनकार बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 2074को निर्वाचनमा 326 मतान्तरले विजयी भएका महर्जनलाई धाँधली गरेर जितेको आरोप व्यञ्जनकारले लगाएका थिए। अबको चुनावमा भने 5 दलीय गठबन्धनका तर्फबाट महर्जन मैदानमा उत्रिएका छन्। दोस्रो कार्यकालका लागि प्रतिस्पर्धामा रहेका महर्जनको 5 वर्ष कार्यकाल कस्तो रह्यो? अघिल्लो निर्वाचनमा उनले गरेका बाचा कति पुरा भए, कति अधुरा रहे? उनले आफ्ना मुख्य एजेन्डा किन कार्यान्वयन गर्न सकेनन्? यसपटकको चुनावमा उनलाई मतदाताले फेरि किन भोट दिने? आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानीका लागि सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका प्रमुखका उम्मेद्वार चिरीबाबु महर्जन हामीसँग हुनुहुन्छ। यो बहसमा हामीले एमालेका तर्फबाट ललितपुर महानगरपालिकाको प्रमुखका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारलाई पनि निम्ता गरेका थियौँ, तर उहाँले सहभागिता जनाउन अस्वीकार गर्नुभयो। चिरीबाबु, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब अघिल्लो पटक त गठबन्धन बिनै चुनाव जित्नु भएको थियो, अहिले गठबन्धनको सहारामा फेरि चुनाव जित्दै हुनुहुन्छ, कस्तो छ तयारी?
तयारी व्यापक छ, राम्रै छ। अब गठबन्धनको कारणले गर्दाखेरि अझ सहज हुन्छ भन्ने मेरो थम्याइ छ।
अघिल्लो चुनावमा त नेकपा एमालेका उम्मेद्वार हरिकृष्ण व्यञ्जनकार जो अहिले पनि तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, 74मा पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, तपाईँले धाँधली गरेर चुनाव जित्नुभयो भनेर मुद्दा पनि हाल्नु भएको थियो। यसपटक पनि चिरीबाबु महर्जनले धाँधली गरेर चुनाव जित्ने हो?
मैले धाँधली गरेर चुनाव जित्नुपर्ने आवश्यकतै छैन। मैले सरासर नगरवासीको दया मायाले चाहिँ मैले भोट पाएँ, जितेँ। तर अब 326 भनेको अलि थोरै मतान्तरले जितेको हुनाले चाहिँ एकचोटि मुद्दा हाल्यो भने फेरि रिकाउन्ट होला र रिकाउन्ट हुँदाखेरि चाहिँ मेरो अप्पर ह्यान्ड होला कि भन्ने उहाँको धारणा रह्यो। तर त्यो मुद्दामा उहाँ चाहिँ हार्नुभयो। तसर्थ त्यो चाहिँ सबै सिद्धिसकेको छ र अब अर्को त चुनाव हुन गइरहेकै छ। तसर्थ त्यो कुरा कोट्याउनु त्यत्तिको सान्दर्भिक रहँदैन, अर्थ छैन।
अब अर्थ छैन, यसपटक पार्टीबाट टिकट पाउन चिरीबाबु महर्जनलाई कतिको गाह्रो भयो?
यो पटक चाहिँ साह्रै गाह्रो भयो, अति गाह्रो भयो।
पहिला पनि त सकसै परेको थियो,
पहिला सकस पर्दाखेरि मेरो ललितपुर जिल्लाको पार्टी सभापति आदरणीय मदन बहादुर अमात्यले चाहिँ मलाई टिकट ल्याइदिनु भयो। तर यो पटक चाहिँ उहाँको पनि सहयोग लिएँ र आफू पनि बेपत्ता दौरा दौड गरेँ।
बालुवाटारमा धाउनु धाउनु भयो।
धेरै पटक त धाइनँ, किन भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ पार्टी सभापति पनि हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँ लगायत मन्त्रीमण्डलका मन्त्रीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, उहाँहरूलाई चाहिँ मेरो बारेमा सबै जगजारी रहेछ, थाहा रहेछ उहाँहरूलाई। अनि त्यसमाथि पनि हाम्रो नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका कार्यकर्ताहरू उहाँहरूले पनि मलाई चाहिँ यो चिरीबाबु राम्रो काम गर्छ भन्ने किसिमको उहाँहरूको आकलन, मतलब उहाँहरूको थम्याइ थियो। तसर्थ त्यो कुरालाई चाहिँ टिकट पाउनमा रूपान्तरण गर्दाखेरिको अवस्थामा चाहिँ अलिकति आकाङ्क्षीहरू त देखियो नि त। आकाङ्क्षीहरूको पनि आफ्नो आफ्नै सोर्स फोर्स हुँदो रहेछ र उहाँहरूको केमिस्ट्री मिल्ने, त्यसले गर्दा अलिकति गाह्रो साह्रो चाहिँ परेकै हो।
74मा गाह्रो भयो कि अहिले गाह्रो भयो?
74मा मैले त्यति गाह्रो अनुभव गर्न पाइनँ, तर व्यग्र प्रतीक्षा चाहिँ गऱ्यौँ त्यो बेला पनि। तर यो बेला चाहिँ 74मा मैले त्यो बेला पार्टी सभापतिज्यू, अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूसँग मैले बाजी थापेकै हो।
तर बाजी थाप्नु भएन 74मा?
तर त्यसमा मैले त्यो बाजी पनि जितेकै हो।
बाजी जितेको पैसा पाउनुभयो?
मैले 100 रुपियाँको बाजी राखेको, तर सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई 1000 रुपियाँ दिनुभयो। तसर्थ त्यो 1000 रुपियाँ चाहिँ मैले खर्च नगरिकन घरमा चाहिँ राखिराखेको छु।
ए, हजारको नोट दिनुभयो कि
1000को नोट दिनुभयो, मैले 900 फिर्ता दिन खोजेको, अहिले उहाँले चाहिँ पर्दैन, राख्नु राख्नु भन्नुभयो, राखेँ।
कति समयपछि पाउनुभयो त्यो पैसा?
चुनाव घोषणा भएको 3 दिन हो कि 4 दिनपछि, त्यो बेलासम्म मेरो चाहिँ परिचय अब नेपाली कङ्ग्रेसका उच्च नेताहरूसँग थिएन।
ए,
म उहाँहरूलाई चिन्थेँ, उहाँले मलाई चिन्नुहुन्न थियो, पत्याएको थिएन।
तपाईँले पत्याउनु भएको थिएन नि त त्यो बेलामा, केन्द्रीय नेतृत्वले पत्याएको थिएन नि त।
अब महानगर जस्तो ठाउँमा म कहिले पनि नाउँ नसुनेको, नाउँ पनि टिपिकल ज्यापु नाम चिरीबाबु महर्जन, उहाँहरूले नाम प्रोनाउन्स गर्नु पनि नसक्ने अवस्था थियो। तसर्थ कसरी पत्याओस्?
अहिले बाजी थाप्नु भएको छ?
अहिले त छैन, अहिले बाजी थाहा पनि परेन, मेरो कामले नै प्रमाणित भयो।
अब उमेरले पनि यो उमेरमा आइसक्नुभयो। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता ललितपुरमा तमाम छन्, जिल्लामा महानगरमा राजनीति गर्दै आफ्नो करियर बनाउला, त्यहाँको जनतालाई सेवा गरौँला भन्ने उनीहरूको पनि आकाङ्क्षा छ, तीव्र आकाङ्क्षा छ।
छन्।
तपाईँले एकपटक एक कार्यकाल सेवा गरिसक्नु भएको थियो, अहिले तपाईँ नदोहोरिएर अरूलाई दिएको भए हुँदैन थियो? तपाईँलाई पनि पदै चाहियो होइन?
मलाई पनि पदै चाहियो भनेर भन्दाखेरि अलिकति अन्याय हुन्छ। तसर्थ मैले न्याय मात्रै खोजेको हुँ। संविधानले चाहिँ एकजना मेयरले चाहिँ दुई कार्यकाल काम गर्न पाइन्छ भन्ने छ र अहिले म भर्खर 65 वर्षको युवा छु नि त।
युवा।
हजुर, भनेपछि त अब मानौँ न, अब 70 वर्षकै एउटा कट अफ डेट राखेकै खण्डमा पनि मेरो यो कार्यकाल त एकदमै सहज रूपमा जान्छ नि त। एउटा कुरा यो हो भने थुप्रै हुनुहुन्थ्यो,
अरू पनि आकाङ्क्षी हुनुहुन्थ्यो, उहाँहरूलाई दिनुभएको भए के बिग्रिन्थ्यो? तपाईँको अनुभव उहाँहरूको जोससँग तालमेल गराएको भए नेपाली कङ्ग्रेसको तर्फबाट राम्रै छवि बन्थ्यो होला त्यहाँ।
होइन जित्नु पनि पर्यो नि त। मैले दिएर जनताले भोट दियो भने त जितिन्छ, तर अब मैले त्यो भन्न त अलिकति अप्ठ्यारो पर्छ, मै एकदमै मपाई भने जस्तो हुन्छ होला होइन।
अरूले जित्न सक्दैन थियो कङ्ग्रेसबाट।
तर आम नगरवासीको भनाइ, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारीहरू धेरैको भनाइ, नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका पदाधिकारी लगायत कङ्ग्रेस कार्यकर्ताहरूको भनाइमा चाहिँ जितिन्न, जित्ने उम्मेदवार भनेको अहिलेको वर्तमान मेयर चिरिबाबु महर्जन नै हो भन्ने उहाँहरूको ठम्याइ रह्यो। र त्यसमा चाहिँ दम छ त्यो भन्नुमा चाहिँ। कारण मैले चाहिँ मेयर भएर 5 वर्ष काम गर्दै गर्दा नेपाली कङ्ग्रेसको चाहिँ ललितपुर महानगरमा चाहिँ श्रीवृद्धि भएको छ, राम्रो भएको छ। तसर्थ एउटा काम अब त्यो त्यतिकै राम्रो त हुँदैन नि।
खैर ठिक छ, म काममा आउँछु, तर कङ्ग्रेसभित्र असन्तुष्टि छैन।
असन्तुष्टि थियो, त्यसकारण पनि मलाई टिकट दिन गाह्रो पर्यो नि त।
त्यो असन्तुष्टिले चुनावमा प्रभाव त पार्दैन?
नपारोस् भन्ने म प्रार्थना गर्दैछु, पार्नुहुन्न।
सम्भावना छ, पार्ने सम्भावना छ।
अब त्यो बेलासम्म टिकट पाउनुको निमित्त सबै नै इलिजिबल छन् नि त होइन, तर त्यो रेस सिद्धियो, अब मैले जितेँ। तसर्थ अब डेमोक्रेटिक एक्सर्साइज गरेर मैले चाहिँ टिकट पाइसकेपछि अब उहाँहरूले मलाई सहयोग गर्नुपर्छ, ताकि म चाहिँ एउटा आधिकारिक उम्मेदवार भएको नाताले उहाँहरूले सहयोग गर्नु उहाँहरूको चाहिँ धर्म हो र डेमोक्रेटिक एक्सर्साइजको एउटा अभिन्न अङ्ग पनि हो भन्ने चाहिँ मेरो ठम्याइ हो।
चिरिबाबु महर्जनले अघिल्लो निर्वाचनका बेलामा पनि ठुला ठुला सपना देखाउनु भयो, चटक्कै कुरा गर्नुहुन्छ, मिडियाबाजी गर्नुहुन्छ र अहिले पनि त्यही आधार बनाएर चुनाव जित्न खोज्दै हुनुहुन्छ। फेरि पनि ठुल्ठुला सपना पुरा नहुने बाँड्दै हुनुहुन्छ भन्छन्, के हो?
अब यो विपक्षीहरूले एक किसिमले लाउने लान्छना हो। मैले भन्नै पर्छ कि 2074 सालको चुनावमा चाहिँ मैले नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट केन्द्रीय यो घोषणापत्रलाई चाहिँ लोकलाइज गरेर मेरो महानगरपालिकालाई सुहाउने किसिमको घोषणापत्र निकाल्दै गर्दा त्यहाँ चाहिँ तफसिलका केही कुराहरू मेरो योजनाको रूपमा राखेको थिएँ। ती योजनाहरू मैले क्लेम गरिरहेको छु। कसैले चाहिँ मतलब प्रमाणित गरिदियोस्, म त्यसमा उहाँहरूसँग डिबेट गर्न पनि म होइन, मैले जुन क्लेम गर्दैछु, मैले त्यो बेला घोषणा गरेको जति पनि योजनाहरू छन्, कामहरू छ, त्यो मध्येमा 90% कार्य चाहिँ मैले सम्पादन गरेको छु।
केमा प्रमाणित गर्ने? तर मुख्य काम नै गर्नु भएन। मेट्रो रेलको सपना खुबै बाँड्नुभयो, स्मार्ट सिटीका कुराहरू गर्नुभयो, मेट्रो रेल कहाँ गयो?
होइन, मेट्रो रेलको सपना मैले बाँधेको होइन। तपाईँले मेरो घोषणापत्र हेर्नुहोस्। यो त मैले के गरेको छु भने मेट्रो रेल चलाउनुको निमित्त काठमाडौँ उपत्यका पनि त्यसको निमित्त सानो छ, त्यसको काठमाडौँको भूगोल पनि सानो छ। तसर्थ मेट्रो रेलको निमित्त कुनै पनि निकाय, कुनै पनि संस्था आदि इत्यादिले यसको व्यवस्थापन गर्छ भने ललितपुर महानगरपालिका सहयोग गर्न तयार छ भनेर चाहिँ मैले सहयोग गर्न खोजेको। यही मौकामा काठमाडौँ महानगरपालिकाको तर्फबाट मोनोरेलको कन्सेप्ट आयो। मोनोरेलको कन्सेप्ट आउँदाखेरि म चाहिँ खुसी भएँ, औधी खुसी भएँ र विद्यासुन्दर शाक्यले मलाई बोलाउनु भयो, म गएँ र उहाँको प्रस्ताव मैले सही थापेँ र यो होस् भनेर, तर त्यो काम चाहिँ भएन।
किन भएन?
तसर्थ मोनोरेल पनि मेरो बेबी होइन, मेरो नानी होइन, मैले चाहिँ सहयोग चाहिँ गर्नु खोजे हो, तर यो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ प्रस्तावना हो।
तर चुनावी नारामा मेट्रो रेल पनि त उठाउनु भएको थियो।
मेट्रो रेल छैन, मेट्रो रेल मैले उठाएको छैन,
त्यो चाहिँ मोनोरेलको कुरा पनि काठमाडौँ महानगरपालिकाले अगाडि बढाउन नसक्दा तपाईँले पनि सक्नु भएन, त्यसमा गएर जोडियो।
सकिएन, त्यो चाहिँ हो, त्यसमा गएर जोडियो।
अनि फ्लाइओभरका सपना कहाँ पुग्यो?
बस फ्लाइओभर चाहिँ मेरो ऊ हो, मेरो एजेन्डा हो होइन।
त्यो त काठमाडौँसँग जोडिन त्यसलाई।
त्यसमा चाहिँ मैले भन्नै पर्छ, फ्लाइओभरको निमित्त हामीले अध्ययन गरायौँ। अध्ययन गराउँदाखेरि त्यसको चाहिँ यो फिजिबल छ भनेर रिपोर्ट आयो तर एउटा कुरा चाहिँ के त भन्दाखेरि निमेश सरले चाहिँ नबिर्सौँ कि जापान सरकारको सहयोगमा त्रिपुरेश्वरदेखि माइतीघरसम्म फ्लाइओभर राख्नको निमित्त फाइनल रिपोर्ट पेस गरिसकेको छ। र मसँग एकचोटि जापानको महामहिम राजदूत मेरै कार्यकक्षमा भेट्दाखेरि उहाँले चाहिँ त्यो एउटा नक्सा देखाउनु भएको थियो। त्यो नक्सामा चाहिँ पाटनतिर जानको निमित्त मुख राखेको थियो, एक्सिस राखेको थियो। तसर्थ त्यो एक्सिसलाई चाहिँ हाम्रो जोड्ने एउटा चाहिँ बिन्दु हो भन्ने हिसाबले चाहिँ हामीले त्यसको स्टडी गरायौँ। स्टडीको रिपोर्ट पोजिटिभ आयो, तर त्यसमा चाहिँ 6-7 वटा घर अधिग्रहण गर्नुपर्ने र यसको मूल्य चाहिँ 4 अरब रुपियाँ लाग्ने। ठिक छ, मूल्यको सन्दर्भमा त कस्टिङको सन्दर्भ, प्रोजेक्ट कस्टको सन्दर्भमा चाहिँ it's not a big deal, किनभने हामीले यो चाहिँ बहुवर्षीय योजनामा राख्न सक्छौँ, एकै वर्ष त सकिन्न। तसर्थ यो बहुवर्षीयमा राख्दाखेरि चाहिँ वर्षको 1 अरब 1.5 अरबको हिसाबले चाहिँ हामी गर्न सक्थ्यौँ होला। तर हामीले बनाएर लाने जुन फ्लाइओभर छ त्यो चाहिँ त्रिपुरेश्वर माइतीघरको फ्लाइओभर नबनेको अवस्थामा लाइनिङ कहाँ गर्ने प्राविधिक समस्या यो पर्यो। तसर्थ अहिले हामीले त्यो फ्लाइओभरको जुन स्टडी छ त्यसलाई हामीले क्यान्सल गरेका छैनौँ, अहिले पेन्डिङ मात्रै छ। तसर्थ भविष्यमा यो फेरि
कुपन्डोलदेखि थापाथलीसम्मको फ्लाइओभरको कुराहरू त्यसैभित्र पर्यो त्यो।
हजुर त्यही हो। यो चाहिँ कुपन्डोलदेखि होइन, यो चाहिँ पुलचोक अशोक स्तूपा जहाँ मच्छिन्द्रनाथको रथ तानिन्न त्यहाँदेखि त्रिपुरेश्वर बागमती पुलसम्म 1.4 किलोमिटर हो। यति सेक्सनको कुरा गरेको मैले। हामीले अध्ययन गरायौँ, हाम्रो तर्फबाट पेपर वर्क अलमोस्ट भयो, तर त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नको निमित्त
अब अर्को 5 वर्ष पनि यही भन्दा पन्छिने हो, यही स्थिति त होला।
मेरो पन्छिने बानी चाहिँ छैन निमेशजी।
यो गाँठो पुग्छ?
यो गाँठो जबसम्म काठमाडौँ त्रिपुरेश्वर र माइती घरको सेक्सन चाहिँ त्यहाँ त्यो बाटो शुभारम्भ भयो भने हाम्रो काम पनि शुभारम्भ हुन्छ। यो चाहिँ तपाईँ लेखिराख्नुहोस्।
खानेपानीको गफ पनि दिनुभएको थियो,
होइन, खानेपानीको सन्दर्भमा त म अहिलेसम्म पनि म चाहिँ मेरो जुन मैले जे बोलेको छु त्यसमा म यथास्थितिमै छु। मैले भनेको थिएँ कि मेलम्ची आइसकेर पनि महानगरभित्र कुनै कुनै ठाउँमा त्यसको फेज 1 र फेज 2 छ। फेज 1 को सन्दर्भमा मेलम्ची आइसकेपछिको अवस्थामा कुनै कुनै ठाउँमा पानी आएन, पानी वितरण गर्न सकिएन भने म चाहिँ त्यहाँ डिप ट्युबवेल खनेर भए पनि पानी खुवाउँछु भनेर मैले बोलेको थिएँ। तर अहिले चाहिँ के भयो, मेलम्ची आयो फेरि मेलम्ची गयो। तसर्थ त्यो अवधिमा चाहिँ हामीलाई थाहा भएन कुन ठाउँमा मेलम्चीको पानी सप्लाई पुग्यो पुगेन थाहा भएन। तर अब फेरि मेलम्ची आयो, त्यो बेला उडै भएन नि, राम्रोसँग वितरण नै भएन नि त्यो मेलम्चीको पानी त।
थाहा भएन कसरी?
एकैछिन आयो फेरि गइहाल्यो। असार 1 मा चाहिँ भीषण पानी पऱ्यो उसमा मेलम्ची साइडतिर, त्यसले त बगायो। त्यसले गर्दा अब फेरि
भनेको यहाँ तपाईँको क्षेत्रमा कहाँ कहाँ पानी पुग्यो पुगेन भन्नेसम्म पनि थाहा पाउनु भएन?
थाहा भएन त्यसमा।
किन, कसरी, किन थाहा भएन त्यो?
त्यो बेला त्यो वितरण गर्दाखेरि चाहिँ एकदम प्रारम्भिक अवस्थामा थियो नि त, एकदमै प्रिलिमिनरी स्टेजमा थियो। त्यसले गर्दाखेरि कहाँ कहाँ पानी पुग्यो कहाँ कहाँ पुगेन। फेरि त्यो बेला चाहिँ उ गरिरहेको थियो नि त, तपाईँको यो चाहिँ मतलब प्रेसर टेस्ट पनि गरिरहेको थियो। ठाउँ ठाउँमा मतलब हामीले राम्रोसँग बनाएको पिच रोडबाट पानी मतलब पाल पारेर निकालिरहेको अवस्था थियो।
ओके, टेलिफोन, इन्टरनेट केबल लगायतको तार भूमिगत गर्ने प्रतिबद्धता कहाँ पुग्यो?
यो चाहिँ हामीले अहिले गरिरहेका छौँ। यसमा चाहिँ वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्ट अन्तर्गत काठमाडौँमा काम सुरु भयो तर धीमा गतिमा भइरहेको छ। यो काम चाहिँ हाम्रो पाटनमा पनि हाम्रो प्रोजेक्टमा छ, तर पाटनमा चाहिँ अहिलेसम्म सुरु चाहिँ भएको छैन। यो चाहिँ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो। तर निमेशजी, मैले तपाईँलाई एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हामीले लगनखेलबाट पाटन दरबार स्क्वायर हुँदै कुम्बेश्वर बङ्गलामुखी हुँदै हाम्रो चाहिँ यो शङ्खमूलसम्मको 2.8 किलोमिटरको ट्रङ्क लाइन प्रोजेक्ट हामीले शुभारम्भ गऱ्यौँ।
यो शुभारम्भ गर्नुपर्ने थियो कि सक्नुपर्ने थियो?
होइन, सक्नुपर्ने चाहिँ त्यसको कन्स्ट्रक्सन पिरियड 540 दिन हो, तर त्यो काम सुरु गर्न साथै कोभिड लागेर एकैचोटि 23 जना बिरामीहरू चाहिँ निस्कियो, कामदारहरू। तसर्थ त्यहाँ चाहिँ केही समय हल्ट भयो, रोकियो। तसर्थ त्यसको 540 दिनमा चाहिँ टाइम एक्सटेन्सन हुन्छ। तसर्थ अहिलेको निमित्त चाहिँ त्यो 40% 40% काम चाहिँ सकियो, 60% काम बाँकी छ। अहिले मच्छिन्द्रनाथको रथ तान्दाखेरिको रुटमा चाहिँ हामीले खन्न मिलेन, तसर्थ रथ तान्नु नपर्ने ठाउँमा चाहिँ काम चाहिँ सिधाउन सिधाउन लागेको छ।
कारण जे भए पनि प्रतिबद्धता त पुरा भएन नि त जनताका अगाडि।
यो चाहिँ मेरो प्रतिबद्धता जुन यो तारको सन्दर्भ छ, मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ यो 2.8 किलोमिटरको जुन चाहिँ मतलब ट्रङ्क लाइन प्रोजेक्ट छ, यो प्रोजेक्टको चाहिँ लगनखेलदेखि यो चाहिँ शङ्खमूलसम्म जाँदाखेरि त्यहाँ चाहिँ आकाशमा कुनै पनि तार रहँदैन।
यो ट्रङ्क लाइन प्रोजेक्टको दायाँ बायाँ बिजुलीको तार, टेलिफोनको तार, इन्टरनेटको तार, त्यो सबै नै दायाँ बायाँ चाहिँ छोपिन्छ, ब्युरिड हुन्छ। र त्यसपछि त्यो चाहिँ मतलब तलसम्म त्यो एउटा सेक्सन चाहिँ आकाशमा चाहिँ तार फ्री हुन्छ।
अर्को सपना हो यो।
होइन, यो काम भइरहेको छ, 40% काम सकेको छ। यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको प्रोजेक्ट हो, 54 करोड रुपियाँको चाहिँ प्रोजेक्ट हो यो। एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले ग्रान्ट लियौँ, लोन होइन ग्रान्ट हो। र यसको चाहिँ 40% काम सिद्धियो, अब 60% काम बाँकी छ। र यो काम नसिद्धिएको अवस्थामा पाटन दरबार स्क्वायरमा चाहिँ बेसरी पानी पऱ्यो भने स्विमिङ पुल बन्छ। त्यो पाटन दरबार स्क्वायरको चाहिँ त्यो 6औँ शताब्दीको मङ्गहितीमा चाहिँ पुरा पानी जम्छ। यो
अनि साइकल लेनबाट पनि खुबै चर्चा कमाउनु भयो होइन, तर काम त केही भएन।
बनायो नि त साइकल लेन त, होइन 32.5 किलोमिटर बाइसाइकल लेन बन्यो नि त, होइन न, होइन।
लाइन खिचिदिनु भयो, छोडिदिनु भयो। त्यहाँ माथि अहिले ट्रक पनि कुट्छ, बस पनि कुट्छ, बाइक पनि पुग्छ।
अब यसो होइन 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 निमेशजी सुन्नुहोस् न,
अब श्री बाबुजीले साइकल लेन बनाए ललितपुरमा भनेर भङ्गामा मच्यो, ठुलो चर्चा पनि भयो होइन।
हजुर हजुर,
तपाईँले पनि मैले गरेँ भनेर भन्नुभयो, काम चाहिँ केही भएन। फेरि जाँदाखेरि त अर्थ छैन।
होइन होइन, केही नभएको भनेर भनेन तपाईँलाई पाप लाग्ला। 32.5 किलोमिटर हामीले बनायौँ, होइन न, सुन्नुहोस् न, हाम्रो यहाँ जति पनि बाटाहरू छन् त्यो भनेको चाहिँ 2060 सालभन्दा अगाडिको बाटोहरू छन्।
त्यो ट्र्याकमा त साइकलै गुड्नु पऱ्यो नि त। हो,
त्यसै बाटोमा चाहिँ हामीले बाइसाइकल लेन बनाउँदाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको बाइसाइकल लेन बनेन होला, त्यो म मान्छु। तर त्यो बाइसाइकल लेन जुन बन्यो त्यो बनिसकेपछिको अवस्थामा हामी कहाँ चाहिँ ऐन बनेन। बाइसाइकल लेन सम्बन्धी ऐन नेपाल सरकारको फेडरल गभर्मेन्टको पनि छैन, प्रोभिन्सियल गभर्मेन्टको त हुने कुरै भएन। तसर्थ हामीले स्थानीय सरकारले चाहिँ बाइसाइकल लेनको ऐन बनाउन खोज्दाखेरि नेपालको चाहिँ संविधानमा, नेपालको कुनै पनि कानुनमा बाइसाइकल लेन सम्बन्धी ऐन नभएको हुनाले हामीलाई चाहिँ कहाँ टेकेर ऐन बनाउने भन्ने चाहिँ समस्या पर्यो। तसर्थ हाम्रो फाइनल ड्राफ्ट रेडी छ, हाम्रो चाहिँ महानगरपालिकाको
भनेको त्यो ऐन नबन्दाखेरि त्यहाँ अनुशासन, लेन अनुशासन कायम नगर्ने मान्छेहरूलाई कारवाही गर्न पाइएन, सकिएन।
एक्ज्याक्टली बस त्यो हजुर त्यसको हजुर ठ्याक्कै त्यही कुरा हो।
त्यसकारण त्यहाँ मनपरी भयो। लेन त बनाइदिनु भयो तर त्यसको कार्यान्वयन भएन, किनकि कारवाही गर्ने ठाउँ भएन भन्दै हुनुहुन्छ।
तर अब मेरो भनाइ चाहिँ के त भन्दाखेरि कहिलेसम्म पर्खिने त? हामीले 32.5 किलोमिटर त बनायौँ, तर त्यहाँ चाहिँ अनुशासन नभएको कारणले गर्दाखेरि तपाईँले भने जस्तै त्यहाँ चाहिँ मतलब अन्य मोड अफ ट्रान्सपोर्टेसन रोकियो, पार्किङ गर्यो, अथवा त्यहाँ चाहिँ इन्क्रोच भयो, त्यसलाई चाहिँ कारवाही गर्नको निम्ति हामीलाई अप्ठ्यारो पर्यो। तर अहिले स्थान
यो कुरा पहिला पनि थाहा थियो, तर चर्चा कमाउनका लागि लाइन खिच्दै हाल्नुभयो।
होइन होइन त्यस्तो होइन, होइन होइन त्यस्तो होइन।
त्यो त अरूले खिच्दै पनि भयो नि, कार्यान्वयन नै नहुने भएपछि त।
तपाईँलाई म ड्राफ्ट देखाउन सक्छु, यदि तपाईँ चाहनुहुन्छ भने हाम्रो ड्राफ्ट म तपाईँलाई दिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। तर अब मेरो थम्याइ चाहिँ के त भन्दाखेरि सङ्घीय सरकार र प्रादेशिक सरकारले ऐन कहिले बनाउने कि त्यति बेलासम्म हामी चाहिँ हातमा दही जमाएर बस्ने मिल्दैन। तसर्थ ऐन बनेको, सङ्घीय सरकारले ऐन बनेको अवस्थामा, प्रोभिन्सियल गभर्मेन्टले ऐन बनाएको अवस्थामा काटेको हदसम्म हाम्रो ऐन काट्ने गरिकन अब म आउँदो नगरसभामा त्यो चाहिँ पास गराउँदैछु।
अब साइकल लेनमा साइकल मात्रै गुड्ने छ।
एक्ज्याक्टली हजुर।
यदि तपाईँले जित्नुभयो भने त्यहाँ मोटरबाइक, ट्रक, बस, अरू ट्याक्सी होइन, विशुद्ध साइकल चल्नेछ।
होइन निमेशजी, यसमा दुईवटा कुरा छ। एउटा चाहिँ सेयर लेन भन्छ, बाइसाइकलले चाहिँ प्रथम ग्राह्यता पाउँछ, त्यसपछि बाइसाइकल नभएको बेला अन्य मोड अफ ट्रान्सपोर्टेसनले त्यो प्रयोग गर्न पाइन्छ। अनि अर्को चाहिँ डेडिकेटेड लेन भन्छ, त्यो डेडिकेटेड लेनमा चाहिँ खाली छ तर अन्य मोड अफ ट्रान्सपोर्टेसन त्यहाँ छिर्न पाइँदैन, छिर्यो भने जरिवाना लाग्छ। बस त्यसको निमित्त ऐन चाहिँ हामी तर्जुमा गर्दैछौँ।
तपाईँ कुन लाइनमा जाने हो, कुन मोडमा जाने हो?
होइन हामी त त्यही ठाउँ होइन, अहिलेको सन्दर्भमा हामीले चाहिँ डेडिकेटेड लेन बनाउन सकेका छैनौँ।
डेडिकेटेड अर सेयर लेन?
अहिले जति छ सबै सेयर लेन छ।
अब बनाउन खोजेको डेडिकेटेड लेन हो।
अब चाहिँ हामीले चक्रपथको ललितपुर महानगर क्षेत्रमा 7.9 किलोमिटर पर्छ, त्यसको सर्भिस ट्र्याक दुईवटा छ, त्यसको चाहिँ दुईवटा गर्दाखेरि 15.8 किलोमिटरमा चाहिँ हामी डेडिकेटेड बाइसाइकल लेन बनाउँदैछौँ। टेन्डर भइसकेको छ, ठेकेदार साहबले चाहिँ अब काम सुरु सुरु गर्न लागिसकेको छ।
अनि त्यो ललितपुरका तिनी साँगुरा बाटा, त्यो सधैँको जाम, त्यो ठुलो पार्किङ, भिडभाड, मान्छे हिँड्न पनि गाडीलाई पन्छाएर अथवा मान्छे हिँडिरहेको हुन्छ गाडीले धकेल्दै अगाडि जाने स्थितिको अन्त्य भएन यसपटक पनि।
अब त्यो अन्त्य गर्नको निमित्त हामीले ललितपुर महानगरपालिकाले Lalitpur metropolitan city transportation master plan बनायौँ, हामीले बनाइसकेका छौँ। तर त्यसमा रहेका सबै कुरा एकैचोटि हामीले चाहिँ लागू गर्न सकेनौँ, लागू गर्नु पनि हुन्न, गाह्रो पर्छ, फेरि चुनाव आइरहेछ नि त होइन। एकैचोटि लागू गऱ्यो भनेदेखि त फेरि ल चिरुबाबुले त बितासै पार्यो भन्छन्।
ए हारिन्छ भनेर।
तसर्थ तसर्थ अहिले हामीले चाहिँ वान एट ए टाइम एउटा एकचोटि एउटा त्यसको सिफारिस जे गरेको छ त्यो चाहिँ हामीले एउटा एउटा गरेर लागु गर्दै आइरहेका छौँ। उदाहरणको निमित्त तपाईँ पुल्चोकबाट मङ्गल बजार जान सक्नुहुन्छ, तर त्यहाँबाट फर्किन सक्नुहुन्न तपाईँ।
हो,
एक्ज्याक्टली तपाईँ त्यहाँबाट चाहिँ कि तपाईँ ग्वारको जानु पर्यो कि तपाईँ चाहिँ वान वे भइसक्यो त्यो नम्बर वान।
भनेको वान वे गराउनु भयो।
तपाईँ पाटन ढोका छिर्न सक्नुहुन्न, निस्किन सक्नुहुन्छ, त्यो पनि वान वे गऱ्यौँ होइन।
वान वेको विकल्प छ कि छैन फेरि?
वान वेको विकल्प भएर त गऱ्यौँ नि। त्यस्तै हाम्रो चाहिँ लगनखेलको प्रयाग पोखरी वान वे गऱ्यौँ, मजासँग भइरहेको छ। तर सबै कुरा एकैचोटि गर्नु हुँदैन, गर्न सकिन्न, गर्नुपर्छ, गर्नुपर्छ,
तर गर्न मन छ, स्थानीयले विरोध गरे पनि त्यो विरोधलाई पनि मिचेर भए पनि काम गर्न खोज्दै हुनुहुन्छ।
बिस्तार बिस्तारै बिस्तार बिस्तारै।
अहिले चुनावको बेला गर्नु हुँदैन, फेरि भोट आउँदैन
होइन, अहिले त म मेयरै होइन नि त, म निवर्तमान मेयर भइसकेँ नि त।
होइन, अस्तिसम्म हुँदासम्म।
अस्तिसम्ममा पनि हामीले चाहिँ गर्न मिल्ने हदसम्म गऱ्यौँ। त्यसमा चाहिँ हामीले धेरै कुराहरू,
अब फेरि पनि त अर्को चुनावमा पनि जित्नु पर्ला, कङ्ग्रेसले नै जित्नु पर्ला, फेरि गऱ्यो भने भोट आउन्न कि भनेर डराएर त्यही छोडिदिनु त होला नि।
हजुर होइन त्यस्तो होइन। हामी चाहिँ अब अहिले हामीले त्यो अध्ययन गरायौँ। अध्ययन हामी निर्वाचित भएर गइसकेपछि अध्ययन गराउँदाखेरि त्यसमा पनि केही समय लाग्यो। अध्ययनको प्रतिवेदन आउँदाखेरि लगभग हामी 2.5 वर्ष जति चाहिँ बितिसकेको थियो। र त्यसपछि हामीले भर्खर भने जस्तै वान एट ए टाइम हामीले कार्य गर्दै लग्यौँ। र त्यो गर्दै लग्दाखेरिको अवस्थामा अहिले त्यो सिफारिस गरिएको यो काम गर्यो भनेदेखि चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ ट्राफिकमा सुधार हुन्छ भन्ने चाहिँ सिफारिसको हामीले बिस्तारै बिस्तारै लागू गर्दै आइरहेछौँ। यहाँले देख्नुहुनेछ, अर्को पटक तपाईँले मलाई फेरि यो डिबेटमा बोलाउनुहोस् 4-5 वर्षपछि, त्यो बेला तपाईँले देख्नुहुनेछ चिरुबाबुले फल्ना टाइममा भनेको कुरा यो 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 भयो, यो चाहिँ भएन किन भनेर तपाईँ सोध्न सक्नुहुन्छ। तर अहिलेको निमित्त त्यो जुन प्रिभिलेज छ त्यो चाहिँ मसँग सुरक्षित राखिराखौँ।
धेरैको के देखियो भने चाहिँ यो कार्यकालमा मैले गर्न सकिनँ, यति गरेँ, यति काम बाँकी रह्यो, त्यस कारणले गर्दा म आउनुपर्छ, म जित्नुपर्छ, फेरि अर्को पटक पनि यस्तै अड्काएर राख्ने त होला नि, गर्न नसक्ने अनि चाहिँ म अर्को कार्यकालमा गर्ने हो, यो गर्दा गर्दै रोकिया काम हो, यो पुरा गर्न मै आउनुपर्छ भन्ने नारा देखियो अहिले धेरैको चाहिँ।
होइन, त्यसो होइन निमेशजी, त्यसो होइन। म चाहिँ कस्तो किसिमको मान्छे भने गर्छु भनेर भनेपछि गरेन भने मलाई चाहिँ लाज लाग्ने, रिस उठ्ने मान्छे हो।
सम्पदा संरक्षणमा के गर्नुभयो त? समय फाल्छ बाहेक
सम्पदा संरक्षणमा चाहिँ समय फल्चा बाहेक हामीले 77वटा पाती पौवा बनायौँ। समय फल्चा चाहिँ 71औँ परेको थियो। त्यो फल्चा बनाउनुको निमित्त तपाईँले अघि भने जस्तै महाभारतै भयो। तर बाँकी 76वटा बनाउँदाखेरिको अवस्थामा चाहिँ खासै मेरो प्रयास चाहिँ केही पनि मतलब ठुलो प्रयास परेन, तर यो सजिलै भयो।
भनेको सजिलै भयो।
तर यो समय फल्चा पाती बनाउँदाखेरिको अवस्थामा चाहिँ महाभारत पर्यो।
किन महाभारत भयो?
अब त्यसको ठ्याक्कै पछाडि लालीगुराँस बहुउद्देशीय सहकारी संस्था जसले चाहिँ मलाई जग्गा किन्दाखेरि, घर किन्दाखेरिको अवस्थामा ठ्याक्कै उसलाई ढाकिने गरिकन समय फल्चाको चाहिँ 327 किता नम्बरको क्षेत्रफल 1 आना 1 दाम पैसाको जग्गा लम्चो परेर बस्या छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो। हामी बच्चा बेला हामी त्यहीँ गुच्चा खेल्थ्यौँ, त्यहीँ घाम ताप्थ्यौँ, त्यही फल्चानिर बसेर होइन। तर त्यो फल्चा अब कालान्तरमा आएर चाहिँ श्रीबाबु महर्जन मेयर हुँदाखेरि बनाउन खोज्यो भनेर चाहिँ निज लालीगुराँसले बेपत्ता मनी, मसल र पावर प्रयोग गर्यो। त्यसले गर्दाखेरि हामीलाई गाह्रो परेकै हो। तर उहाँले मलाई 7वटा मुद्दा हाल्नुभयो, 7वटा मुद्दामा चाहिँ मैले डिफ्युज गरिदिएँ, मैले जितेँ, बनाएँ। र मैले अस्ति आफैले उद्घाटन पनि गरिसकेँ, 1.5 महिना जति भयो सिद्धियो।
पुराना ढुङ्गेधारा, पोखरी लगायतका पानीका स्रोतहरूको संरक्षण गर्ने काममा
यसमा चाहिँ मैले भन्नै पर्छ, ढुङ्गे धाराको सन्दर्भमा चाहिँ हामीले पानी झार्न चाहिँ सकिरहेको छैन। यो चाहिँ एकदमै गाह्रो काम रहेछ, अति गाह्रो काम। सम्भवतः स्थानीय तहहरूले चाहिँ ढुङ्गे धारामा म पानी झार्छु भनेर भन्नु, अहिले भ्यालीको कुरा गरेँ मैले, अन्यत्रको होइन, भ्यालीभित्रकोमा चाहिँ स्थानीय तहहरूले चाहिँ ढुङ्गे धारामा पानी झार्छु भनेर भन्नु भनेको उसको निमित्त बरु एउटा टावर बनाउन सजिलो होला, एउटा सिएन टावर बनाउन सजिलो होला, त्यो ढुङ्गे धारामा पानी झार्न चाहिँ गाह्रो छ।
यो गफ चाहिँ दिया किन फेरि पहिला चुनावमा?
त होइन, हामीले प्रयास चाहिँ गरेकै हौँ, प्रयास गरेको, तर यति विघ्न गाह्रो पर्ला भन्ने चाहिँ थिएन।
थाहा थिएन, अनभिज्ञता थियो।
तसर्थ तपाईँले हेर्न सक्नुहुन्छ, पुल्चोक महानगरपालिकाको नाकै मुनि रहेको पुल्चोकको ढुङ्गे धारा हामीले चाहिँ पानी चाहिँ झार्न सकेनौँ, तर एकदम चिटिक्क पर्ने गरी चाहिँ बनायौँ।
गाह्रो किन भयो त्यहाँ?
अब पानीको जुन मुहान छ त्यो मुहान कहाँबाट आइरहेको छ, नम्बर 1 त्यो भेट्टाउनै गाह्रो, नम्बर 2 त्यो मुहानको चाहिँ स्रोत थाहा भयो भने त्यो मुहानको चाहिँ स्रोततिर तर त्यसको जुन पानी ल्याउने जुन च्यानल छ त्यतातिर चाहिँ ठुला ठुला भवनहरू बनिसकेको र त्यो चाहिँ प्राइभेट स्रोत भेट्न गाह्रो भयो।
स्रोत भेट्न गाह्रो भयो।
र त्यसपछि त्यसको जुन अब त्यो निकास छ, पानी आउने जुन निकास छ, त्यहाँ चाहिँ मतलब ठुला ठुला भवनहरू बनिसकेको
भनेपछि यो अब गफ दिन छोडे हुन्छ। ढुङ्गेधारामा पानी हामी फेरि बिउताउँछौँ, पानी ल्याउँछौँ भन्ने कुरा चाहिँ कसरी पनि सपना नभाडे भयो काठमाडौँमा चाहिँ।
होइन, तर प्रयास चाहिँ गर्नुपर्छ।
तर गाह्रो रहेछ, निकै गाह्रो रहेछ।
उदाहरणको निमित्त पाटन दरबार स्क्वायरको मङ्गहिटीमा, पाटन दरबार स्क्वायरको मङ्गहिटीमा चाहिँ यो मनसुनको टाइममा र मनसुन पछि 3-4 महिनासम्म चाहिँ मजासँग पानी झर्छ र त्यो पछि चाहिँ पानी झर्दैन, अहिले पानी झरेको छैन। यसको निमित्त एउटा निमेशजी, हुन त मैले तपाईँको अर्को प्रश्न हुनसक्छ फ्युचर प्रोजेक्ट के भनेर, यही ढुङ्गेधाराको सन्दर्भमा जोडिएको हुनाले म एउटा अर्को थप म कुरा राख्न चाहन्छु।
ओके ओके।
लगनखेलमा राजदल छ, नजिकै अशोक स्तूप छ। अशोक स्तूपको पश्चिम र दक्षिणमा लगभग 4वटा पोखरी हामी बच्चा बेला थियो त्यहाँ। त्यो पोखरीहरूमा चाहिँ कमलको फुल फुल्थ्यो र त्यहाँ चाहिँ पछि गएर त्यो चाहिँ राजदलले त्यो जग्गा, नेपाल आर्मीले त्यो जग्गा लियो। र मैले हालसालै आजभन्दा 6-7 महिना अगाडि मैले चाहिँ राजदलसँग कुरा गरेर त्यो जग्गा 30 रोपनी जग्गा चाहिँ मैले एमओयु गरेर फिर्ता लिएँ। र आजभन्दा लगभग 2.5-3 महिना अगाडि हामीले त्यहाँ चाहिँ अहिलेको chief of the army staff र मैले चाहिँ त्यहाँ शिलान्यास गरिसकेँ। किन शिलान्यासको काम के त भन्दाखेरि त्यो 30 रोपनी जग्गा र त्यसको सँगै रहेको सप्तपाताल पोखरीको लगभग 15 रोपनी जग्गा गर्दाखेरि 45 रोपनी जग्गा छ। त्यो 45 रोपनी जग्गामा चाहिँ हामी ग्रिन एन्ड ब्लू प्रोजेक्ट बनाउने, ग्रिन भनेको हरियाली मेन्टेन गर्ने, ब्लू भनेको पानी जन्ने व्यवस्थापन गर्ने भनेर त्यो 45 रोपनी जग्गामा चाहिँ हामीले यो आर्थिक वर्ष 2078-79 को विकास बजेटमा मेयरको गौरवशाली योजनामा हामीले त्यसको बजेटको व्यवस्थापन गरेर अहिले त्यहाँ चाहिँ जावलाखेलको फुटबल ग्राउन्ड चिडियाघरको अगाडिको त्यो जुन ट्रान्सप्यारेन्ट ग्रिन फेन्स भन्छौँ हामी, गत वर्ष त्यस्तो 3वटा प्रोजेक्ट हामीले गऱ्यौँ। एउटा पुल्चोक इन्जिनियरिङ क्याम्पसको आनन्द निकेतन भवनको अगाडि, अर्को चाहिँ बुद्धि विकास मण्डलको फुटबल ग्राउन्ड लगनखेलमा, यो 3 ठाउँमा चाहिँ हामीले यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगायौँ। त्यस्तै किसिमको फेन्स यो 45 रोपनी जग्गामा पनि लगाउनको निमित्त हामीले चाहिँ अहिले टेन्डर दिइसकेका छौँ। ठेकदार साहबले चाहिँ काम सुरु गरिसकेको छ। अब यसको महत्त्वको बारेमा पनि म तपाईँलाई 1 मिनटमा म सिद्ध्याउँछु। यो ठाउँ भनेको हाम्रो भूगोलमा चाहिँ दक्षिणतिरको भेग चाहिँ अग्लो छ, उत्तरतिरको भेग जसलाई चाहिँ कोर सिटी भन्छ, जस्तै मङ्गल बजार होइन, च्यासल, खपिची, यी क्षेत्रहरू चाहिँ लो लाइनमा पर्छ। तसर्थ यो माथिको भेगमा पानी जम्यो भने पानी त्यहाँ चाहिँ मतलब अब 30 रोपनी 45 रोपनीमा चाहिँ सकेसम्म बढी पानी जमाउने हाम्रो प्रोजेक्ट प्लान छ। त्यसमा त्यतिमा चाहिँ पानी जमेको खण्डमा, पानी जम्मा पार्न सकेको खण्डमा लो लाइनमा रहेका ढुङ्गे धाराहरू मङ्गहिती, तङ्गहिती, सौगल यी ढुङ्गे धाराहरूमा चाहिँ पानी झर्छ भन्ने पानी विज्ञहरूको चाहिँ भनाइ छ।
अनि यो काम गर्नको लागि स्थानीय तहले सक्छ कि सक्दैन, मिल्छ कि मिल्दैन भन्ने त अहिले सोचिसक्नु भएको छ नि होइन?
पुरा सोचेर हामीले होइन न, होइन न, होइन होइन, यसमा चाहिँ त्यो भन्ने चान्सै छैन।
त्यो त थाहा छ नि तपाईँहरूलाई। अहिले पछि गएर चाहिँ मिल्दो रहेछ, यो त अथाह रहेछ भनेर हात उठाउनु त होइन नि।
हामीले त्यो काम चाहिँ सुरु नै गरिसक्यौँ।
सक्ने मात्रै काम भन्नु पर्यो क्या, सक्ने मात्रै देखाउनु पर्यो, बरु थोरै भन्ने धेरै गरेर देखाउने त्यो राम्रो रहेछ।
होइन, यो सकिन्छ, यो होइन, यो होइन न, यो चाहिँ सकिन्छ। र पाटनको हाम्रो ललितपुर महानगर क्षेत्रको चाहिँ सम्पूर्ण जनताहरू, नगरवासीहरू निकै खुसी छन्। किन पनि खुसी छन् भन्दाखेरि यहाँलाई थाहा होला, चिडियाघरभित्र त ठुलो पोखरी छ, त्यो पोखरीमा जहिले पनि पानी छ र त्यो पोखरीमा पानी भएको कारणले त्यो पोखरीभन्दा पश्चिमतिर धोबीघाटमा इकुहिटी र हिकुहिटी भन्ने दुईवटा ढुङ्गे धाराहरू छन्, तिन तिनवटा धाराहरू बग्छ।
हो,
अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ पानी कहिले पनि खाली सुकेको छैन।
सुकेको त्यहाँको पानी मैले पनि खाएको छु।
कारण हजुर, कारण त्यो चिडियाघरभित्रको जुन पोखरी छ त्यो चाहिँ यी ढुङ्गे धाराको निमित्त मुहान हो। तसर्थ हाम्रो थम्याइ चाहिँ लगनखेलको यी क्षेत्रमा चाहिँ पानी जम्मा पारेर पोखरी बनाउन सक्यो भने नम्बर 1 त्यहाँ चाहिँ हामी कमलको फुल फुलाउने, नम्बर 2, त्यो पोखरी भएको कारणले गर्दाखेरि डाउन स्ट्रिममा रहेका ढुङ्गे धाराहरूमा पानी झर्छ भन्ने चाहिँ हाम्रो थम्बनेल
ठिक छ, राम्रो राम्रो। अब योजना भनौँ या सपना भनौँ, पुरा भएन भने त्यो सपना, खैर म यसमा जाँदैन, डिबेटमा जाँदैन।
होइन, योजना नै हो योजना। हजुर हजुर
अब तपाईँले जित्नुभयो भने काम गरेर देखाउने कुरा भयो त्यो।
हजुर,
अब अलिकति तपाईँको काम गर्ने शैलीमा पनि प्रश्न उठिरहेको छ, अलि बढी एकलौटी गर्नुहुन्छ अरे, कसैसँग सल्लाह गर्नुहुन्न अरे, मनपरी गर्नुहुन्छ भन्ने रहेछ।
जस्तै त्यो चाहिँ ठ्याक्कै मिल्दैन, किनभने काम गर्दाखेरि त्यो काम गराइमा चाहिँ एक किसिमको महानगरको नगरसभाले पास नगरेको काम गर्न पाइँदैन। जब त्यो महानगरको नगरसभाले पास गरिसकेको योजनाहरू कार्यान्वयन गर्दाखेरि, हुन त म अल्पमतमा छु, त्यसकारण पनि विपक्षी साथीहरूले मलाई आरोप लाउँछ यो काम चाहिँ मेयरले गर्यो तर हामीसँग सोध्ने गरेन भनेर भन्नुहुन्छ उहाँहरूले।
नगर कार्यपालिकाका सदस्यहरूले नै लगाएको आरोप हो, चिरीबाबुजी एकलौटी चल्नुहुन्छ, सुन्नु न कसैको कुरा भनेर।
तर एक्ज्याक्टली हजुर, होइन त्यो मैले भने नि
किनकि यो जति पनि लगाएका आरोपहरू छन् अरूबाट लगाइएका आरोप म मार्फत अहिले सोधिँदैछ।
हजुर, होइन त्यो सोध्ने गरेको राम्रो निवेश छ, तर मैले मात्र भन्न खोजेको नगरसभाबाट पास भइसकेको कुनै पनि योजना कार्यान्वयन गर्दाखेरि फेरि वडा अध्यक्षज्यूहरूलाई चाहिँ सोधिराख्नुपर्ने आवश्यकता छैन। नगरसभा भनेको हाम्रो एपेक्स बडी हो, एपेक्स बडीले गरिसकेको निर्णयमा फेरि चाहिँ व्यक्ति पछि सोध्न जानुपर्छ र पर्दैन नि। बस अर्थमन्त्रीले नेपालको बजेटको प्रस्तावना गरेर पास भइसकेपछि त्यसको भित्रको कन्टेन्ट पास गर्न फेरि एमपीहरूसँग सोध्नुपर्छ
तर अरूसँग कुरा गर्दै कुरा गर्दै सल्लाह गर्दै नजिकै बसेर काम गर्दा त के बिग्रिन्छ र?
होइन। त्यसो त गरिएको म त्यसो त म गर्छु हजुर, होइन निर्णय भन्ने शब्द त्यहाँ प्रयोग गर्नु भएन।
निर्णय गर्नुभन्दा अगाडिको सल्लाहको कुरा भयो।
निर्णय त नगरसभाले गरिसकेको छ, कार्यान्वयन हो नि त।
हो
कार्यान्वयन गर्दाखेरिको अवस्थामा सम्बन्धित वडा अध्यक्षसँग सोध्ने गरेको छु। तर मेरो अब एउटा विडम्बना मैले भन्नै पर्छ, हाम्रो चाहिँ 29 वडा छ, 29 वडा मध्येमा चाहिँ मेयर उपमेयर 10 जना वडा मात्रै, 10 जना वडा अध्यक्ष मात्रै मेरो पक्षमा छ, बाँकी सबै उतातिर छ। अनि मनोनित सदस्य समेत गरेर हाम्रो 39 जना कार्यपालिकामा हामी छौँ, 12 जना मात्रै हामी छौँ, 27 जना उतातिर छ।
हो, अहिले त पासा पल्टिन्छ है क्या चिरीबाबुजी?
पल्टाउन खोजिरहेछौँ।
उति बेला त त्यस्तो गाह्रो भएको थियो तपाईँलाई, जम्मा 326ले जित्नु भएको थियो, अहिले गाह्रै पर्छ है क्या चुनाव जित्न।
हजुर हजुर, होइन जितिन्छ जितिन्छ। मलाई महानगरवासीहरूले धेरै माया गर्नुहुन्छ। नेपाली कङ्ग्रेसको उच्च वृत्त र कार्यकर्ताहरूसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ, उहाँहरूको पनि सहयोग र मैले विगतमा 5 वर्षमा गरेको कामको जुन मूल्याङ्कन नगरवासीले राम्रोसँग गर्नुभएको छ।
ठिक छ, अब त्यो बेरुजुको विषयमा पनि तपाईँमाथि उजुरी परेको छ।
के को बारे?
बेरुजु यसले त तपाईँलाई लखेटिरहेको छ नि फेरि।
बेरुजुको बारे हजुर हजुर, लखेट्न त छोडेकै छैन। यो चिरीबाबुले चाहिँ कहाँ गल्ती गरेको छ भनेर त्यो I glass हुन्छ नि, ब्लोइङ ग्लास, यसो लिएर खोजिराखेछ कहाँ कहाँ, त्यो राम्रो हो।
त्यो त राम्रो हो नि फेरि, त्यो त राम्रो हो नि।
तर त्यो खोज्दाखेरि पनि केही पनि पाएन नि त, केही पनि नपाएपछि केही न केही त यसलाई मुद्दा हाल्नुपर्छ भनेर चुनावमा चाहिँ चुनाव मतलब अधिकृतकोमा एउटा निवेदन वडा नम्बर 18 को गोपाल डङ्गोल भन्नेले चाहिँ एउटा मुद्दा मलाई हाल्यो। त्यसपछि म चाहिँ गएर हिजो गएर मैले चाहिँ स्पष्टीकरण दिएँ। त्यो मुद्दा कस्तो त भन्दाखेरि संस्थागत बेरुजु के मेयरको थाप्लोमा हाल्ने, त्यो चाहिँ महानगरपालिकाको ओभरअल 2073-74 सालदेखिको अहिलेसम्मको बेरुजु हो त्यो 72 करोड चान्चनको। त्यो चाहिँ सबै मेयरको टाउकोमा हाल्ने हो भने त होइन, त्यसको बेरुजु फर्स्यौट गर्नको निमित्त हजुर हो, बेरुजु फर्स्यौट गर्नेको निमित्त एउटा प्रक्रिया छ, सङ्घ परीक्षण गर्छ, बेरुजु घट्छ, बस त्यो चाहिँ एउटा प्रक्रियागत काम त भइरहेकै छ नि त।
अनि जवाबदेही मेयर हुनु परेन? तपाईँ होइन लिडर, नेता तपाईँ होइन? किन नगरेको, किन नसकाएको अहिलेसम्म?
होइन त्यो भइरहेको छ, नगरेको भनेको होइन, होइन होइन
होइन, नसकाएको किन? कम्प्लिट गरिदिएको भए हुन्थ्यो। तपाईँले अर्को चुनावमा लड्छु भने पहिल्यैदेखि चाहना थियो, सफा भएर बसेको भए के बिग्रिन्थ्यो?
होइन होइन यो बेरुजु होइन होइन बेरुजु भन्ने कुरा तपाईँ कुनै पनि सङ्घ संस्थाको हेर्न जानुहोस्, उदाहरणको निमित्त सिंहदरबारभित्र 22 वटा मन्त्रालयहरू छन्, त्यो कुनैको पनि बेरुजु सखाप भएको छैन। त्यो
तपाईँको व्यक्तिगत बेरुजुले 36 लाख रुपियाँ भन्ने कुरा आयो,
होइन जिरो छ, त्यो त नचाहिने कुरा हो, एकदम गलत हो।
यो गलत हो।
मेरो व्यक्तिगत रूपमा चाहिँ एक पैसा मात्रै भए देखाउनुहोस्,
ठिक छ, महानगरपालिकाको विभिन्न निकायहरूको भए पनि त्यसको जिम्मेवारी त मेयर प्रमुख नै हो नि।
तर बेरुजु चाहिँ व्यक्तिगत रूपमा जिम्मेवारी हुँदैन। उदाहरणको रूपमा मैले भर्खर भन्ने प्रयास गरेँ, सिंहदरबारभित्र 22 वटा मन्त्रालयहरू छन्, प्रत्येकको बेरुजु चाहिँ अरब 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 छ।
खैर ठिक छ, फर्स्युट गरेर किन सक्नु भएन, के समस्या भयो?
होइन त्यो फर्स्यौट प्रक्रियामा गइरहेको छ। त्यो चाहिँ फेरि यो बेरुजु फर्स्यौट गर्ने काम भनेको चाहिँ महानगरको मेयरको नेतृत्वमा गर्नुपर्छ, तर यो चाहिँ नितान्त प्रशासनिक काम हो, यो नितान्त यो चाहिँ
अब तपाईँ निर्वाचन अधिकृत कार्यालयमा पनि जानुभयो, बेरुजु फर्स्युट नभए उम्मेदवार हुनै नपाउने भनेको थियो, अब के भयो कुरा?
सिद्धियो।
उहाँहरूले मलाई चाहिँ नचाहिने किसिमको लान्छना लगायो, मैले चाहिँ जवाफ दिएँ। आज चाहिँ मैले क्लियरेन्स पाइसकेँ, सिद्धियो, अब फिनिस्ड।
तर यसले सुशासनमाथि प्रश्न त खडा गर्यो नि, चिरीबाबु महर्जनको महानगरपालिकामा पनि स्थिति यो रहेछ, सुशासनको गति त यही रहेछ भन्ने त देखियो नि त।
होइन, तर
फेरि निर्वाचन आयोगले तपाईँलाई क्लिन चिट दिएला अथवा अरूबाट पनि होला, ल ठिक छ छोडिदिउँ भन्ने होला, तर जनताको नजरमा त यो पर्यो त सुशासनको कुरा।
तर तर होइन होइन, जनताको नजरमा चिरीबाबुलाई चाहिँ बदनाम गर्नु खोजेको भन्ने चाहिँ पर्यो। त्यो जो चाहिँ मतलब जसले मलाई चाहिँ मतलब बेरुजु त्यो आरोप लगायो त्यो मान्छे म भइदिएको भए म चाहिँ भुतुकै लजाउँथेँ
यसरी जवाफ दिन पर्यो।
पर्यो। हजुर, कुरा यो हो।
विदेश पनि खुबै घुम्नुभयो होइन मेयर भएर?
म मेयर नहुँदाखेरि पनि म चाहिँ विदेशमा
मेयर भएपछि त उत्पातै घुम्नुभयो नि अरू मेयरभन्दा त।
मलाई चाहिँ अहिले त्यो बेलाको सुरुको केही समयमा चाहिँ सम्भवतः विदेश घुम्ने मेयरमा चाहिँ मेरो नाउँ अगाडि अग्रस्थानमा थियो। तर पछिल्लो कालखण्डमा गएर मलाई चाहिँ 4-5 जना मेयरले उछिनिदिनु भयो उहाँहरूले, अरू अरू निकै स्मार्ट भएर निस्किनु भयो।
ए तपाईँभन्दा अरू झन् बाठा भए।
तर एउटा कुरा निमेशजी, त्यो जति पनि मैले 6-7 वटा मुलुकको विदेश भ्रमण गर्दाखेरि महानगरपालिकाको 1 रुपियाँ पनि खर्च भएको होइन।
हजुर, मैले यही सोध्दै थिएँ, खर्च कहाँबाट भयो?
मलाई जो जसले विदेशका मेयरहरू, विदेशका सरकारहरूले मलाई बोलाउँछ, लजिङ, फुडिङ, ट्राभल सबै कुरा उहाँले नै बेहोर्नुहुन्छ, 1 रुपियाँ पनि खर्च भएन।
महानगरको एक रुपियाँ पनि खर्च भएन?
तर मैले एउटा कुरा भन्नै पर्छ, यो पछिल्लो कालखण्डमा मलाई चाहिँ फ्रान्सको मेयरहरूको संस्थाले मलाई बोलायो र त्यसमा चाहिँ महानगरपालिकाको खर्च बेहोरेको हो, त्यही एउटै मात्र भ्रमणको लागि। त्योभन्दा अगाडिको 7-8 वटा विदेश भ्रमणमा चाहिँ 1 रुपियाँ पनि खर्च भएको छैन।
खैर ठिक छ, खर्च नगरे पनि तपाईँ समय त खर्च गर्नुभयो विदेश जानको लागि, यहाँ काम गर्ने बेलामा तपाईँ उता जानुभयो। मेरो प्रश्न अब कहाँनिर आयो भने त्यत्रो विदेश घुमेर तपाईँले सिकेको सिकाइले ललितपुर महानगरपालिकालाई के फाइदा गर्यो? कि तपाईँको व्यक्तिगत घुमघाम भयो, मजाले हेर्नुभयो, आउनुभयो, रमाइलो गर्नुभयो?
होइन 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 होइन, मलाई त्यो विदेश भ्रमणको चाहिँ वास्तवमै भन्ने हो भने कुनै मतलब इच्छा खुब रहर लागेर भ्रमण गरेको होइन। म मेयर हुनुभन्दा अगाडि मैले नघुमेको देश चाहिँ थोरै मात्रै होला होइन। तर मैले चाहिँ यो 7-8 वटा देशहरू घुम्दाखेरिको अवस्थामा प्रचुर मात्रामा फाइदा महानगरपालिकालाई मैले ल्याएको छु।
हो, के फाइदा भयो महानगरलाई?
म तपाईँलाई त्यो एक दुई गरेर भनौँ।
भन्नु पर्यो, भन्नु पर्यो।
उदाहरणको निमित्त अहिले हाम्रो ललितपुर महानगरपालिका एसिया एन्ड पेसिफिक रिजनको सिटीनेट भन्ने संस्था, जसमा 134 जना मेयर साहबहरू हुनुहुन्छ, त्यो संस्थाको चाहिँ म चाहिँ एक्जिक्युटिभ मेम्बर हुँ, इलेक्टेड। 9 जना चुनिनेमा ललितपुर महानगरपालिकाबाट म चुने।
आहा
चुनिसकेपछिको अवस्थामा यो कोभिडको बावजुद पनि हामीले 8वटा स्कुलमा चाहिँ कम्प्युटराइज गऱ्यौँ र तीकै सहयोगबाट हाम्रो महानगरपालिकाको धेरैजना इन्जिनियरहरूलाई चाहिँ इन्जिनियरिङ, यो चाहिँ भूकम्पीय इन्जिनियरिङ सम्बन्धमा धेरै ट्रेनिङको व्यवस्थापन भयो।
आहा
स्कुलहरूमा चाहिँ रोबोटको how to make a robot भन्ने क्लासहरू राम्रोसँग सञ्चालन भयो। मैले एउटा मात्र भनिरहेको छु अहिले होइन भने अन्य कुराहरूमा पनि हामीलाई धेरै नै फाइदा भएको छ। उदाहरणको रूपमा ती सहरहरूमा घुम्दाखेरिको
त्यो चाहिँ टेक्निकल सपोर्टहरू लिनुभयो, तालिमहरूको आदान प्रदान गर्नुभयो, क्षमता अभिवृद्धिका काम गर्नुभयो, तर विदेशमा देखेर आएको कुरा मेरो महानगरपालिकामा पनि यस्तै बनाउँछु भनेर के सिकेर आएर गर्नुभयो महानगरपालिकामा, मलाई चाहिँ जान्न मन लागेको थियो।
हजुर हजुर ल ल मलाई पनि त्यसमा भन्ने रहर थियो।
ल भन्नु त।
नम्बर 1 बाइसाइकल लेन
ए त्यो त पहिले थाहा थियो होला नि त।
होइन, थाहा थिएन त्यो चाहिँ कसरी बनाउने। मैले त्यहाँबाट चाहिँ मतलब टेक्निकल स्पेसिफिकेसन लिएर आएँ नि त, मतलब विदेशबाट, जस्तै जापानबाट ल्याएँ होइन।
कहाँबाट, कुन देशबाट? ओके, आहा,
त्यो ल्याइसकेपछि हामीले त्यो बनायौँ। अहिले यहाँले देख्नुहुन्छ हामी कहाँ स्मार्ट स्ट्रिट लाइट छ नि त, बेलुकी चाहिँ झलमल्ल बत्ती बल्छ ललितपुर महानगरपालिकामा, त्यो पनि विदेशबाट ल्याएको। कसैले बाल्नु पर्दैन, कसैले निभाउनु पर्दैन, आफै बल्छ आफै निभ्छ, बस बस त्यो सिस्टम पनि हामीले विदेशबाट ल्यायौँ।
त्यहाँ सिकेर आउनुभयो?
अहिले हामीले चाहिँ स्मार्ट ट्राफिक लाइट टेन्डर भइसक्यो, अब इन्स्टल गर्न मात्र बाँकी छ। त्यो पनि एकदमै यो चाहिँ मतलब सिङ्क्रोनाइज ट्राफिक लाइट हो। एउटा ट्राफिक लाइटले अर्को ट्राफिक लाइटसँग भलाकुसारी गर्छ र त्यसपछि त्यो चाहिँ सिस्टममा उनीहरूले चाहिँ चेन्ज गरेर होइन त्यो बन्दैछ, त्यो निकट भविष्यमै बन्छ।
त्यो त बन्नै बाँकी छ।
त्यस्तै हामीले चाहिँ धेरै अन्य कुराहरू जस्तै हरियाली प्रवर्धन, हेर्नुहोस् विदेशतिर जानुहोस् तपाईँ कुनै पनि सहरतिर यस्तो छिर्न साथै हरियो परियो राम्रो देख्छ। त्यस्तै अहिले तपाईँ चाहिँ ललितपुर महानगरपालिका बागमती क्रस गरेर यसो हेर्नुहोस् त दायाँ बायाँ रहर लाग्दो गरी हरियो छ नि त, सफाइ हामीले गरेका छौँ। बस त्यो पनि हाम्रो एउटा चाहिँ विदेशबाट सिकेकै यस्ता कुराहरू छन्।
ओके, अब म अझै अगाडि बढ्छु।
हजुर,
तपाईँले अघिल्लो पटक चुनाव जित्ने बित्तिकै महानगरका कर्मचारीको कामबाट गाह्रो भयो भनेर असन्तुष्टि जनाउनु भएको थियो, पछि चाहिँ ठिकठाक भयो, कुरा मिल्यो?
त्यो गाह्रो चाहिँ त्यो गाह्रोलाई चाहिँ सजिलोमा रूपान्तरण गर्न चाहिँ अझ पनि गाह्रो छ। किनभने म चाहन्छु चुट्की बजेको भरमा काम होस्। अब त्यहाँ चाहिँ धेरै किसिमका व्यवधानहरू छन्। एक त ऐन कानुन पनि अप्ठ्यारै छन्। सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064।
त्यसलाई देखाएर कर्मचारीलाई ठुङ्न त पाइएको थिएन नि त, कानुनै त्यस्तै छ त।
होइन बस मैले भन्न खोजेको, मैले कुनै पनि काम गर्दाखेरि सानोतिनो यो शब्दावलीमा खेल्नुहुन्न भन्ने मेरो भनाइ के। ह्रस्व दीर्घ, ह्रस्वको अर्थ एउटा हुन्छ, दीर्घको एउटा अर्थ हुन्छ, इकारको एउटा हुन्छ भने उकारको अर्को हुन्छ।
तर कर्मचारी त त्यही सिस्टमबाट बाँधिया छ नि त।
त्यही त। तर मेरो भनाइ चाहिँ के त भने त्यसमा चाहिँ एकदमै स्टिकी नहौँ, धेरै नबाँध्यौँ, त्यसको चाहिँ मिनिङ पत्ता लगाउँ र मेयरले गर्नु खोजेको काम के हो त्यसमा चाहिँ सहयोग गरौँ भन्ने धारणा मेरो हो। तसर्थ मैले सहयोग नपाएको पनि होइन, सहयोग पनि प्रशस्त मात्रामा सहयोग पाएको छु। तसर्थ पनि ललितपुर महानगरपालिकामा हामीले धेरै योजनाहरू सम्पादन गर्यो। कोभिडको बावजुद पनि
भनेको पछिल्लो पटक कर्मचारीसँगको सम्बन्धमा असहजपन छैन, ट्युनिङ मिल्दै गएको थियो,
छैन ट्युनिङ पुरै मिलेको छैन, तर सहज रूपमा चाहिँ ट्युनिङ धेरै चाहिँ मिल्यो, धेरै चाहिँ मिल्यो।
धेरै धेरै चाहिँ मिलिसकेको अवस्था छ। अर्को चाहिँ सङ्घबाट कतिको सहयोग असहयोग के भयो? यो 5 वर्ष कार्यकाल त विशुद्ध नयाँ थियो, नयाँ प्रयोग थियो, धेरै कुराहरू बनाउनु थियो, ऐन नियम कानुनहरू, र अर्को कुरा अधिकार क्षेत्रका कुराहरूमा पनि तानातान थियो, सहयोगको कुराहरू पनि त्यत्तिकै जरुरी थियो।
हजुर,
सङ्घबाट कस्तो सहयोग भयो या असहयोग भयो?
होइन, सङ्घबाट त सुरुमा 7-8 महिना त स्थानीय सरकार सञ्चालन ऐनै आएन नि त। त्यो बेला त के गरौँ के गरौँ होइन, अप्ठ्यारो थियो। तर 7-8 महिना पछाडि ऐन आइपुग्यो र त्यसपछि पनि त्यस ऐनमा उल्लेख गरेको, संविधानमा उल्लेख गरेका कतिपय कुराहरू पनि फेरि केन्द्रले तान्न खोज्यो, त्यसमा पनि हाम्रो असहमति रह्यो।
जस्तो
जस्तै शिक्षा ऐनकै कुरा गरौँ, अहिलेसम्म शिक्षा ऐन आइपुगेको छैन होइन। अनि कसरी ल धेरै अप्ठ्यारो पऱ्यो नि त।
यसले के के अप्ठ्यारो पारिरहेछ त्यहाँ स्थानीय तहमा?
शिक्षा ऐनको अनुपस्थितिमा हामीले चाहिँ शिक्षा सम्बन्धी कार्य गर्न धेरै गाह्रो परेको हुनाले स्थानीय तहले हामीले चाहिँ शिक्षा कार्यविधि बनाएर हामीले काम गर्नु पर्यो ऐन नभएको कारणले। अब त्यो ऐन आउन साथ हाम्रो कार्यविधि सम्भवतः फेल खान्छ, फेरि त्यहाँको कतिपय कुराले चाहिँ हाम्रो कार्यविधिलाई काटिन्छ नि त। तसर्थ
भनेको के के काम अड्क्यो शिक्षाको क्षेत्रमा त्यहाँ चाहिँ त्यो ऐन नभन्दा ठ्याक्क बुझिने गर्दा?
शिक्षा क्षेत्र होइन बुझ्ने गरिकन कुरा गर्दाखेरि एक त नम्बर 1 त्यसमा चाहिँ मतलब जति पनि अब यो शिक्षक दरबन्दी मिलानदेखि लिएर होइन, मर्ज गर्नेदेखि लिएर शिक्षकहरूको तलबदेखि लिएर धेरै कुरामा अप्ठ्यारो पऱ्यो नि त।
करिकुलम नै आफै बनाउन पाउने भनेर अधिकारको कुरा थियो नि पहिला खुबै।
होइन, त्यो त अहिले पनि छ, त्यो त अहिले पनि छ।
त्यसमा के गर्नुभयो चिरिबाबु, मलाई जान्न मन लाग्यो।
हामीले अहिलेसम्ममा करिकुलम नै बनाएर ठ्याक्कै यो करिकुलम अन्तर्गत ल यसरी हामी अगाडि बढ्ने भनेर चाहिँ हामीले ठ्याक्कै सबै कुरा गरिसकेका छैनौँ।
हो, मैले यो प्रश्न किन सोधेँ भने तपाईँले के गर्नुभएको रहेछ भनेर मैले यसरी सोध्न खोजेको।
हजुर हजुर,
गर्नुपर्ने त थियो नि त यो 5 वर्षमा, होइन? त्यो त ठुलो अधिकार हो नि।
होइन अधिकार
स्थानीय निकायले आफ्नै खालको करिकुलम बनाएर स्थानीय स्तरलाई पनि प्रवर्धन गरेर स्थानीय पहिचान पनि सबैले जान्ने गरेर
होइन, हाम्रो त्यो भइसकेको छ, तर अहिले अपकमिङ यो फिस्कल यो मतलब शैक्षिक सत्र त्यो बेलादेखि लागू हुने गरिकन हामीले चाहिँ त्यसको व्यवस्थापन गरिसकेका छौँ र त्यो हामीले बनाएको जुन पुस्तकहरू छन् त्यो चाहिँ अहिले प्रेसमा छ र आउँदो शैक्षिक सत्रदेखि त्यो चाहिँ हामी लागू गर्न गइरहेका छौँ।
शैक्षिक सत्रमा के के समावेश गर्नुभयो?
यसमा चाहिँ हामीले नेपाल भाषाको ECD कक्षा 3 सम्मको निमित्त व्यवस्थापन हामीले गरिसकेका छौँ। त्यो चाहिँ अहिले हामी लागू गर्न जाँदैछौँ। बस यस्ता यस्ता कुराहरू हामी चाहिँ अगाडि बढाउँदैछौँ।
अब समय सकिन लाग्यो। अन्तिममा चुनावी प्रतिबद्धताका बारेमा त सोध्नै पर्छ मैले, हरेक उम्मेदवारलाई सोध्नुपर्छ, यो मेरो धर्म हो।
हजुर हजुर
तपाईँका प्रतिबद्धता के हुन्? ठिक्क सुहाउँदा र गर्न सकिने खालका प्रतिबद्धता मात्रै ल्याउनुहुन्छ होला यसबाट पक्का पनि।
हजुर हजुर, मेरो प्रतिबद्धता भनेको अब म 3 पटक वडाध्यक्ष भएँ, ज्यापु समाजको अध्यक्ष पनि भएँ र यो पटक 5 वर्ष म एउटा सफल मेयरको रूपमा मैले कार्य गरेँ। तसर्थ यी अनुभवहरूलाई चाहिँ म आउँदो वर्षमा चाहिँ मलाई यसको आधारमा स्थानीय नगरवासीहरूको आवश्यकता अनुसारको योजनाहरू चाहिँ तर्जुमा गर्छु।
त्यो भने के के हुन् जान्नु पर्यो नि त, थाहा पाउनु पर्यो, चिन्नु पर्यो नि त ती योजना।
त्यो भनेको चाहिँ हजुर, त्यो भनेको चाहिँ सम्पदा क्षेत्रमा चाहिँ हामी अहिले पनि हामीले धेरै काम गरिसकेका छौँ। सम्पदा भन्नासाथ ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल, मूर्त र अमूर्त सम्पदा आउँछ। यो दुईटै क्षेत्रमा हामीले राम्रो काम गरेका छौँ र अझ पनि यसमा चाहिँ हामीले क्वालिटी इम्प्रुभमेन्ट गर्छौँ। यो कामको निमित्त हामी चाहिँ अगाडि बढ्छौँ, नम्बर 1।
दोस्रो,
नम्बर 2 चाहिँ हामीले वातावरणीय प्रोजेक्टहरू हाम्रो थुप्रै छन्। उदाहरणको निमित्त हामीले त्यो बेला रोपेका रुखहरू अहिले हलक्क बढेर महानगर चाहिँ हरियो परियो देखिरहेको छ। यसको चाहिँ स्तर वृद्धि हामी गर्छौँ। कुनै पनि खाली जग्गा हामी राख्दैनौँ। उदाहरणको निमित्त हेर्नुहोस्, बागमतीको छेउछाउको जति पनि जग्गाहरू छन् त्यहाँ हामीले पार्क बनाएका छौँ, त्यहाँ पनि हामी हरियाली अभिवृद्धि गर्दैछौँ। तेस्रो कुरा चाहिँ हामीले वातावरण सुधार सम्बन्धी प्रोजेक्टहरूमा चाहिँ हामीले ई बस चलाउँदैछौँ। चारवटा ई बस चाहिँ यो युक्रेनको लडाइँ नभएको भए आइसक्थ्यो, तसर्थ अब युक्रेनको लडाइँको कारणले गर्दा केही समय ढिला भयो र यो चुनाव हुनुभन्दा अगाडि सम्भवतः त्यति त उ नगरौँ, राइट आफ्टर the election यी बसहरू आइपुग्छन्।
युक्रेनको लडाइँले बस ल्याउन कहाँ गाह्रो भयो?
अब यसको अब ठ्याक्कै कहाँ गाह्रो भयो भन्दाखेरि यो बसको चाहिँ कतिपय कम्पोनेन्टहरू सम्भवतः उतैतिरबाट ल्याउनु पर्ने होला, त्यसले गर्दाखेरि अलिकति हामीलाई चाहिँ गाह्रो साह्रो पर्यो, तर ती बसहरू चाहिँ छिटो आइपुग्छ। र त्यसपछि हामीले अर्को थप बस ल्याउनुको निमित्त पनि साझासँग हामीले सहकार्य गरिसकेका छौँ। हामीले उहाँहरूलाई चाहिँ अर्को थप बस ल्याउनुको निमित्त हामीले पैसा पनि दिइसकेका छौँ, अर्को चारवटा।
कतिवटा बस? अर्को चारवटा। यी बस चारवटा, अर्को साझा बस, साझा बस नै अर्को
यो चाहिँ हाम्रो सिटी बसको लागि साझा होइन, यो चाहिँ ई बसेस। ई बस भन्दाखेरि 16 देखि 18 सिटरको सहरभित्र चलाउनुको निमित्त
यी बस चाहिँ तपाईँले चारवटा ल्याउन खोज्नु भएको थियो, युक्रेनको लडाइँले गर्दा आउन ढिला भयो, चारवटा।
लगभग त्यो चाहिँ आयो भनौँ न, लगभग त्यस्तै किसिमको।
अर्को साझासँग भनेको कस्तो खाले बस? ए
अब यसमा चाहिँ कुनै कैफियत छ भने त्यसलाई चाहिँ इम्प्रुभ गर्ने, खालि चाहिँ अर्को थप बसको व्यवस्थापन गर्छौँ र यसको यो प्रक्रिया चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ।
भनेको यिनै हुन् मेजर यिनै हुन् प्रतिबद्धताहरू।
मेजर यिनै हुन्। तसर्थ यी कुराहरूमा चाहिँ हामी राम्रोसँग काम गर्दै जान्छौँ। निमेशजीले अर्को पटक मलसँग तपाईँ सोध्ने गर्न सक्नुहुन्छ, त्यो बेला म चाहिँ हाम्रो यी बसहरू आइसक्यो हेर्नुहोस् म तपाईँलाई देखाउँछु,
सोच्छु, अवश्य सोध्छु, म तपाईँलाई सोध्छु। हस्, त्यो देखाउने अवसर र त्यो सफलता तपाईँलाई मिलोस् यदि अर्को कार्यकाल जित्नुभयो भने।
म जित्छु नि त।
आजको लागि, आजको यो समय र तपाईँको कुराकानीको लागि धन्यवाद। मैले आज भन्ने यति मात्रै हुन्छ।
हजुर, हस् हस्, धन्यवाद निमेशजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अमूल्य मौका दिनुभयो, मनको खुल्दुली पोख्न पाएँ, धन्यवाद।
धेरै धेरै धन्यवाद छ, धन्यवाद। हस् हस् हस्, धन्यवाद।